ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन र उपस्थित सबैलाई नमस्कार। आज हामी सधैँ जस्तै स्वामी वेदाद्री महर्षिको केही उक्तिहरू, केही वचनहरू हामी लिएर आएका छौँ। आजको अलिकति विशेष छ किनभने यो स्वामीजीको कुनै लेख होइन, यो सिधै आफ्ना जति पनि डिसाइपल्सहरू छन् अथवा यो कुण्डलिनी सरलीकृत कुण्डलिनी योग सिकेका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सिधै सम्बोधन छ। आत्मपरक शैलीमा उहाँले केही चिज राख्नु भएको छ। यो लगभग जस्ताको तस्तै प्रस्तुत हुनेछ, केही चिजहरू हामी त्यसमा एड गरौँला अलि प्रष्ट पार्नको लागि। स्वामीजीले के भन्नुभएको छ भने हामी जतिजनाले पनि यो कुण्डलिनी योग अथवा कुनै विशिष्ट तरिकाको दीक्षा हामीले लिइसकेका छौँ, हामी सबै एउटा टर्निङ पोइन्ट, लाइफको एउटा टर्निङ पोइन्टमा आइपुगेका छौँ। टर्निङ पोइन्ट कुन हिसाबले भने हामीले एउटा शक्ति हामीभित्र जुन छ त्यो कसरी काम गरिराखेको छ, कहाँ काम गरिराखेको छ अथवा त्यो छ पनि भनेर हामीलाई धेरै जसोलाई थाहा हुँदैन। त्यो चिज हामीले अनुभूत गर्न थालिसकेका छौँ। र जति ट्रुथ भन्नाले सत्य भनेको के हो, सत्यबाट शक्ति भनेको के हो, अनि त्यो शक्तिबाट हामी आज जुन आफूभित्र रहेको जुन आकाश चित्त भनेर भन्छौँ या चित्त शक्ति भनेर भन्छौँ अथवा हामी नोइङको अवस्थामा, ज्ञानको अवस्थामा जुन पुग्छौँ, त्यो सबैको लिङ्क हामीले थाहा पाउन थालिसकेका छौँ। र जसले हायर मेडिटेसनहरू गर्न थालेका छौँ, जस्तो तुर्यातीतको अथवा हामी इभन सहस्रारकै मात्रै पनि ध्यान गर्न थालेका छौँ भने हामी त्यो टोटल अवेरनेस, पुरा जागरुक अवस्थाको अनुभूति हामीले गर्न थालिसकेका छौँ। एटलिस्ट हाम्रो मेडिटेसनको बेलामा हामीले त्यो जागृत हुनु भनेको अथवा जागरुक हुनु भनेको के हो भनेर हामीले थाहा पाउन थालिसकेका छौँ। त्यही भएर हामी लाइफकै एउटा टर्निङ पोइन्टमा आइपुगेका छौँ। आज जुन अवस्थामा छ हिजोभन्दा फरक छ, किनभने सत्य के हो भन्ने चिज हामीलाई थाहा भइसकेको छ। त्यो सत्यकै हामी एउटा अंश हौँ जुन चाहिँ हामीमा भाइब्रेट गरिराखेको छ भनेर हामीले बुझ्न थालिसकेका छौँ। स्वामीजीले थप भन्नुहुन्छ कि अब हाम्रो काम के रह्यो भने हामी डेली इम्प्रुभ गर्ने आफूलाई। हामी जुन मेडिटेसनको बेलामा या केही लिमिटेड समयको लागि हामी एउटा अवस्थामा पूर्ण जागृतिको अवस्थामा छौँ भने त्यसलाई एक्सपान्ड गर्दै जानु पर्यो, अझै बढी हामी इम्प्रुभ गर्दै लान सक्नुपर्छ आफूलाई। कसरी इम्प्रुभ गर्दै लाने भन्दा स्वामीजी भन्नुहुन्छ पाथ अफ भर्च्यु, जुन हामी मोरालिटी, ड्युटी, च्यारिटी अथवा नैतिकता, कर्तव्य र दान करुणाको जुन कार्य हो त्यसलाई हामीले अगाडि बढाएर हामी आफूलाई इम्प्रुभ गर्दै जानुपर्छ। त्यही भएर हामीले हाम्रो मेडिटेसनको एन्डमा म कसैलाई आज या भोलिको दिनमा आफूलाई या अरूलाई शारीरिक, मानसिक या आत्मिक रूपमा पनि दुःख पुर्याउने काम गर्ने छैन भनेर जुन एउटा सङ्कल्प लिन्छौँ, त्यो सङ्कल्प भनेको यो नैतिक दिशामा सदाचारको बाटोमा हिँड्ने बाटो हो र त्यसलाई हामी अक्षरशः पालन गर्दै अगाडि बढ्न सक्नुपर्छ, तब मात्रै हाम्रो इम्प्रुभमेन्ट हुन्छ। र कतिपय ठुला सन्तहरूले भन्नुभएको छ कि कर्मयोगा, सही मानेमा कर्मयोगा भनेको त यही नैतिकतापूर्ण अथवा सदाचारपूर्ण बाँच्न सक्नु नै कर्मयोग हो। र कर्मयोग बिना कुनै पनि व्यक्ति स्पिरिचुअलिटीमा, यो आध्यात्मिकतामा अलिकति पनि एक इन्च पनि अगाडि डेग पाइला सार्न सक्दैन भनेर यो धेरै महान सन्तहरूको वाक्य छ। र त्यसैले स्वामीजी पनि भन्नुहुन्छ पाथ अफ भर्च्यु, हामीले भर्चुअस काम गर्न थाल्नु पर्यो। एकछिन मेडिटेसन गर्दा एउटा सङ्कल्प र व्यवहारमा अर्को हुन थाल्यो भने हामी इम्प्रुभमेन्टको मार्गमा लाग्दैनौँ, हामी कहीँ पनि अगाडि बढ्दैनौँ। फेरि ब्याक हाम्रो मूलाधारमै सक्रिय हुन थाल्छ, हाम्रा लोवर सेन्टर्सहरू एक्टिभ हुन थाल्छ। र अर्को तरिका भनेको हामी कुनै न कुनै रूपमा सामाजिक संस्थाहरूमा या ब्रोडर ह्युमन काइन्ड, मानव जातिको बृहत हितको लागि अथवा विश्वको शान्तिको लागि यस्ता ठुला समाज उपयोगी कार्यहरूमा हामी आफूलाई संलग्न गराउँदै त्यसमा काम गर्दै जान थाल्नुपर्छ, ताकि हाम्रो त्यो जुन हाम्रो जागरुकता छ त्यसले सही अर्थ पाओस् र त्यसले सही रिजल्ट दिन सकोस्। अनि स्वामीजी भन्नुहुन्छ, continue to live in a state of total awareness. हामी जति बेला पनि त्यो पूर्ण रूपमा जागरुक भएर बाँच्ने ट्राई गर्नु पर्यो। कसरी ट्राई गर्नु पर्यो भन्दा हामी कसरी हामीमा कुन चिज उदारता बढाउनु पर्यो, अरूसँग सजिलै हामी मिल्न थालेका छौँ, हामी हार्मोनीमा बाँचिरहेका छौँ, हामी आफै शान्त छौँ, हाम्रो परिवार शान्त छ, हाम्रो काम गर्ने थलो शान्त हुँदै गएको छ भने हामी अवश्य पनि हाम्रो त्यो अवेरनेस अरूको अवेरनेससँग हाम्रो अवेरनेस मिल्न थालेको छ। हामीले अरूलाई पनि आफ्नो अवेरनेस जस्तै जागरुक बनाउन त्यसलाई मोटिभेट गर्न थालिसकेका छौँ भन्ने थाहा हुन्छ। र हामीमा हाम्रो तीक्ष्ण र तुरुन्तै सोच्न सक्ने, तुरुन्तै डिसिजन लिन सक्ने त्यो क्यापेसिटीहरू र जस्ताको तस्तै कुनै पनि समस्यालाई अथवा त्यो अगाडि भएको स्थितिलाई आकलन गर्न सक्ने क्यापेसिटीहरू हामी बढ्दै जान्छ र त्यो हामी इन्टुइटिभ आफ्नो जुन क्षमता छ त्यसलाई बिचबिचमा जाँच्दै पनि जानुपर्छ। कुनै समस्या आयो भने हामी एकैछिन त्यसको बारेमा साइलेन्समा बसेर के होला भनेर हामी सोच्न थाल्यौँ भने हाम्रा ती क्वालिटीहरू बिस्तारै बढ्दै पनि जान्छ। आफै आउँछ भन्दा पनि हामीले पनि त्यो आउने चिजलाई अलिकति सहयोग गर्दै जानुपर्छ। हामीले थुप्रो मेडिटेसनहरू सिकिसकेका छौँ। यो मेडिटेसनको दुईटा, हामी जति पनि मेडिटेसनहरू गर्छौँ त्यो मेडिटेसनको दुईटा महत्त्वपूर्ण पक्ष छ। एउटा भनेको हाम्रो मनलाई बलियो बनाउने, दह्रो बनाउने, स्ट्रङ बनाउने र फोकस्ड बनाउने। एउटा माइन्डलाई स्ट्रङ बनाउने एउटा। दोस्रो भनेको त्यो एकाकारसँग जुन त्यो एकसँग एकाकार हुने भनेपछि सत्य स्थितिमा स्थित रहन सक्ने त्यो अवस्था भनेको अर्को हो। भनेपछि हामी आज्ञा चक्र, मूलाधार चक्र, सहस्रार चक्र, यी चक्रहरूमा हामी ध्यान गर्दाखेरि स्पेसली आज्ञा र सहस्रारमा गर्दा हामी मनलाई बलियो बनाइराखेका छौँ। यसको एउटा चिजमा फोकस गर्न सक्ने क्यापेसिटी बढी बनाइरहेका छौँ। हामी आफै शान्त हुन्छौँ र कुनै एउटा हामीले मोटिभ लिएका छौँ भने त्यसमा सारा ऊर्जालाई त्यसैतिर बगाएर हामी त्यसलाई पुरा गर्न सक्ने अवस्थामा हुन्छौँ। भनेपछि हाम्रो त्यसलाई हाम्रो मन बलियो भएको भनेर हामी मान्दछौँ। र जब शक्ति कलम र शिव कलममा हामी ध्यान गर्न थाल्छौँ त्यति बेला हामी त्यो शक्ति क्षेत्र जति पनि ब्रह्माण्डीय महाकाशीय क्षेत्र छ त्योसँग एक हुन्छौँ र त्यसपछि सत्यसँग एक हुन्छौँ, जसलाई हामी समाधि भनेर हामी भन्दछौँ। भनेपछि स्वामीजी के भन्नुहुन्छ, हामीले यो मनलाई एकाग्र र बलियो बनाउन सिकिसकेका छौँ, सत्यसँग पनि बारम्बार हामी भेट गर्नलाई जानिसकेका छौँ। अब दोस्रो चिज भनेको हामीले त्यो मन जस्तो अवस्थामा हामीले आज छौँ त्यही अवस्थामा हामीले यी सबै मेडिटेसनहरू हामीले सिकेका हौँ। त्यही भएर मनको एउटा अझै पनि पूर्ण रूपमा पवित्र भएको या कम्प्लिटली त्यसबाट भनौँ न छापहरूको मुक्ति भएको अवस्था छैन। र हरेक कर्म गर्दाखेरि जबसम्म हामी चाहिँ पूर्ण रूपमा जागृत रहँदैनौँ, जागरुक रहँदैनौँ, तबसम्म केही न केही मात्रामा हामी इम्प्युरिटिजहरू हाम्रो जेनेटिक सेन्टरमा थपिरहेका हुन्छ। त्यही भएर मनलाई पवित्र बनाउने कार्य भनेको सतत चलिरहनुपर्छ, किनभने हामी बाँचिरहेका छौँ। यो शरीर छ, मन छ, हामीले केही कर्म गरिरहेका छौँ भने केही न केही घटना त घटिरहेको हुन्छ। त्यसमा कुनै पनि बेला हाम्रो मानसिक रूपमा, आसक्तिको रूपमा, अनिखेरि यो आत्माको रूपमा हामी जब त्यसमा अहङ्कारयुक्त भएर त्यसमा आसक्ति राख्छौँ त्यति बेला हाम्रो माइन्ड इम्प्योर हुन जान्छ। त्यही भएर बारम्बार हामीले जबसम्म जीवन छ तबसम्म हाम्रो मनमा के चलिराखेको छ भनेर इन्ट्रोस्पेक्सन, आत्मनिरीक्षण गर्ने नियमित अभ्यास गरिराख्नुपर्छ। त्यसमा हामीले के थाहा पाउन सक्छौँ भने त्यो गर्दाखेरि ओहो ममा त अझै यति आसक्ति पाइन्छ, म यो त गत हप्ता त 2 जना 3 जना 4 जना मान्छेसँग रिसाएछु, गाली गरेछु, अनाहकमा गरेछु, त्यो पनि कतिपय चिन्ता मैले बिना काममा मैले गरिराखेको छु। यी सबै कुरा थाहा हुन्छ र हामी यदि मार्गबाट भट्किराखेका छौँ भने यी इन्ट्रोस्पेक्सनका क्षणहरूमा हामी फेरि पुनः ट्र्याकमा आउँछौँ र पुराना पापका छापहरू या विभिन्न छापहरूलाई हामीले त्यही मौकामा हामी हटाउने प्रयास पनि गर्न सक्छौँ। भनेपछि हामीले केही चिज सिकिसकेका छौँ, त्यही भएर यो टर्निङ पोइन्ट हो। हामीले केही चिज सिकिसकेका छौँ, जानिसकेका छौँ, हामीले माइन्डलाई कसरी प्योर बनाउने पनि सिकिसकेका छौँ। त्यही भएर यी सब सिकिसकेको अवस्थामा हामीले अब के गर्नु छ भने आफूलाई इम्प्रुभ गर्दै जानु छ र कस्तो अवस्थामा आउनु छ भने ओहो यो मेडिटेसन या यो आध्यात्मिकतामा लागेको मान्छे त यस्तो पो हुँदो रहेछ भनेर एउटा उदाहरणको रूपमा प्रस्तुत हुन सक्ने स्थिति हामीले ल्याउनु पर्ने हुन्छ। भनेपछि हामी जति जति प्योर हुँदै जान्छौँ, हाम्रा कार्यहरू जति सबैलाई उपयोगी हुने रूपमा अगाडि बढ्छन्, त्यति त्यति अरू व्यक्तिहरू पनि यस्तै आध्यात्मिक मार्गमा यस्तै परमलाई नै यो सत्य नै जान्ने इच्छा लिएर अगाडि बढ्छौँ र सबैले नै त्यस्तै समाज उपयोगी काममा आफूले आफ्नो दायित्व निर्वाह गर्न थाल्छन्, जुन भनेको यो मानव जातिको लागि सबैभन्दा ठुलो सेवा, सबैभन्दा ठुलो सेवा। हामी एकजना आफू इम्प्रुभ भयौँ भने केही अरू व्यक्ति प्रभावित हुन्छन् यस्तै किसिमको कार्य गर्नको लागि, यस्तै किसिमको हुनको लागि। यो र यो जुन फैलियो भने यो पुरा मानव जातिको लागि नै सबैभन्दा ठुलो सेवा हुन्छ। र सेवा स्वामीजीले अर्को कुनै ठाउँमा भन्नुभएको छ, सायद हामीले लास्ट टाइम पनि डिस्कस गऱ्यौँ, सेवा भनेकै त्यस्तो कर्म हो जसलाई चाहिँ रियलाइज व्यक्तिहरूले गर्छन्, जसलाई चाहिँ यो मन र आत्मिक रूपमा एकदम पवित्र भइसकेका व्यक्तिहरूले गर्ने हरेक कार्य नै सेवा हुन पुग्छ, किनभने उनीहरूमा स्वार्थ नै छैन। भनेपछि त्यस्तो अवस्थामा हामी इम्प्रुभ गर्दा गर्दै पुग्न सकौँ र हामी आफैलाई रोल मोडलको रूपमा अगाडि बढाउन सकौँ, ताकि हामी सम्पूर्ण मानव जातिको लागि नै सेवा गर्न सक्छौँ र यो कार्य नै आफै इम्प्रुभ हुने कार्य नै मानव जातिको लागि सेवा हुन पुग्छ। स्वामीजीको अन्त्यमा एउटा उहाँले भन्नुभएको छ, सरलीकृत कुण्डलिनी योगा जुन उहाँले सिस्टम एज अ सिस्टम नै डेभलप गर्नुभएको छ, त्यसमा कुण्डलिनी योगा, मेडिटेसन, त्यसपछि आत्मनिरीक्षण, त्यसपछि प्युरिफिकेसन अथवा सब्लिमेसन भनेर भन्छौँ हामी, त्यो एउटा पार्ट पवित्रीकरणको पार्ट, र चौथो भनेको पर्फेक्सनको स्थिति हो, जुन परम सत्यलाई जानेर त्यसै अनुसार कार्य गर्न सक्नु चौथो स्थिति हो। यो पुरै यो सिस्टमले त्यो सबैलाई कभर गर्छ र यसलाई कायाकल्प योगा र फिजिकल एक्सर्साइजेसहरूले अझै बढी सँगसँगै यो संसारमा बाँच्नको लागि मद्दत गरिराखेको छ। भनेपछि आइडियल प्र्याक्टिस अहिलेको समयमा, किनभने यो सबैभन्दा पछिल्लो समयमा आएको एउटा कम्प्लिट सिस्टम हो जसले सिद्धहरूको प्र्याक्टिस र चाहिँ हाम्रो पहिलाको यो कुण्डलिनीसँग रिलेटेड र हाम्रो एनर्जी बडीलाई एड्रेस गर्ने यो सबभन्दा लेटेस्ट सिस्टम हो, जसले हाम्रो समाजमा जीवन जुन हामी जीवन बिताइरहेका छौँ त्यसका सबै समस्याहरूलाई यसले सजिलोसँग सहज रूपमा सम्बोधन गर्ने किसिमले यो बनाइएको छ, डिजाइन गरिएको छ। त्यही भएर स्वामीजी के भन्नुहुन्छ भने उहाँकै शब्दमा हामीहरू, उहाँले प्रे गर्नुहुन्छ, I pray that each one of you transform into an apostle of peace and amity in this world. म प्रार्थना गर्दछु कि हामी हरेक व्यक्ति यो संसारमा शान्ति र सौहार्द्रताको एउटा चिन्ह बन्न सकौँ यो संसारमा। यो उहाँको प्रार्थना छ। र हामी हरेक जो यो सिस्टमलाई हृदयदेखि नै पछ्याइरहेका छौँ, हाम्रो कर्ममा पछ्याइराखेका छौँ, यो हामी सबैजना उहाँको यो विस, यो प्रार्थनालाई पुरा गर्ने कोसिसमा हामी लाग्न सकौँ। अहिलेको समयको लागि यो विभिन्न कारणले जसले प्र्याक्टिस गरिरहनु भएको छ, अहिलेको समयमा साइन्सको भाषा बारम्बार उहाँले पनि भन्नुभएको छ, हामी पनि बुझ्दछौँ, अहिलेको एक्जिस्टिङ शब्दको प्रयोग गरेर आध्यात्मिकतालाई बडा राम्रोसँग उहाँले सबै सामु ल्याइदिनु भएको छ र हामीलाई यसमा अघि बढ्न धेरै सजिलो गराइदिनु भएको छ। जुन बुझिसकेपछि यी पुराना ग्रन्थहरू, जुन सबैभन्दा बढी चर्चामा रहेका गीता जस्ता, भगवद् गीता जस्ता ग्रन्थहरू र अरू पनि यी बुझ्न धेरै सजिलो बनाइदिनु भएको छ। र हामी आफ्नो कर्मले र हाम्रो अभ्यासले यो चिज स्वामीजीको विश कि हामी हरेक व्यक्ति शान्ति र सौहार्दताको नमुना बनौँ, जुन गर्न सकेमा मात्रै पनि यो एकदमै निस्वार्थ सेवा हुन जान्छ यो समाजप्रति, यो विश्वप्रति। अन्त्य गर्दै म के भन्न चाहन्छु भने हामी हाम्रो गुरुको शब्द, गुरुको वचनप्रति हामी खरो उत्रिन सकौँ, हामी त्यस अनुसार नै कार्य गर्न सकौँ र हामी सदैव परमात्मा बोधमा बाँचिरहन सकेर निस्वार्थ कर्ममा लागिरहन सकौँ। यति भन्दै म अन्त्य गर्दछु। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, उपस्थित सबैजनालाई नमस्कार, धन्यवाद। Be blessed by the divine.
धन्यवाद डाक्टर रोजन। साथीहरू, अब हामी अर्को चरणमा छौँ। यस उपरान्त यहाँहरूमध्ये कसैले आफ्नो अनुभव सेयर गर्न चाहनुहुन्छ, मनमा कुनै प्रश्न छ भने यहाँ राख्न सक्नुहुन्छ। यदि छैन भने हामी अझ अर्को स्टेपमा जाउँ। आजको अमृत वचन प्रस्तुत गर्नुहुन्छ आकृतिजीले।
हजुर, आजको अमृत वचन छ, वाणी विचार शक्तिको प्रतिबिम्ब हो। मेरो विचारमा चाहिँ यो हामीहरूले जति पनि कुराहरूलाई अब आफ्नो विचारहरूलाई बाहिर निकालिराखिरहेको हुन्छौँ बोलीको थ्रुबाट होइन, स्पिचको थ्रुबाट, अनि त्यो सायद इन्टरनल सोच हो कि जे सोचिरहेको हुन्छ त्यही कुरा नै निस्किने, मैले बुझेको चाहिँ त्यसरी हो।
यो होइन, यो सही नै हो, किनभने हामी हेर्छौँ ब्याक ट्रेस गर्दै गयौँ भने हाम्रो जति पनि कर्म छ त्यसको त्योभन्दा एक स्टेप अगाडि वाणी र वाणीभन्दा एक स्टेप पहिला विचार। त्यो विचार पनि कसरी उत्पत्ति हुन्छ भन्नेमा त थुप्रो थ्योरीहरू छ, त्यतातिर नजाउँ। तर यो प्रतिबिम्ब हो भन्ने जुन लेखेको छ त्योभन्दा पनि त्यो विस्तार हो। विचारको प्रतिबिम्ब भन्दा पनि विचार विस्तारित भएर त्यो वाणीमा अथवा कर्ममा व्यक्त हुन्छ। त्यही भएर विचार पहिलो पोइन्ट हो जहाँबाट यो सबै सुरु हुन्छ। त्यही भएर हामी एनालिसिस अफ थट्समा पनि विचारको विश्लेषण गर्दाखेरि पनि हामी के गर्न खोजिराखेका छौँ, सकेसम्म ती गलत विचारहरू कुनै छन् भने ती विस्तारित हुन नपाउन्, तिनीहरूले इफेक्ट ल्याउन नपाओस्। त्यो एउटा प्रतिबिम्ब मात्रै भनेर तिनीहरू इनइफेक्टिभ हुन्छन् क्या, यिनीहरू सबै इफेक्ट, हाम्रा हरेक विचारहरूले कुनै न कुनै इफेक्ट लिएर आउँछन्। कुनै चिजले यो अहिले तुरुन्तै मेनिफेस्ट गर्ने मौका पाएन भने त्यसले सही समयमा त्यसलाई इफेक्टमा ल्याउँछ। त्यही भएर हामीले कहिले पनि गलत कुरा नबोलौँ। कुनै बेला सरस्वतीको बास भए हुन्छ मुखमा भनेर हामी भन्ने चलन छ नि, त्यो भनेको यो सम्झाउनलाई हो कि गलत कुरा हामी गर्दै नगरौँ।
हजुर
हरेक चिजको चिज पोटेन्सियली फलदायी नै हुन्छ, पोटेन्सियली फलदायी हुन्छ। र त्यति भएन भने मात्रै पनि हामीले थटको ट्रान्समिसनको कुरा थाहा छ हामी सबैलाई। मैले बोलेको चिज अर्कोको दिमागमा गएर बस्छ, उसले त्यसलाई इफेक्टमा ल्याइदिन्छ। त्यही भएर गलत चिज नगरौँ भन्ने कारण त्यो हो। त्यही भएर प्रतिबिम्ब भन्दा पनि विस्तार हो। जब विचार हुन्छ त्यसपछि त्यो विस्तारित भएर या त वाणी या कर्ममा जान्छ। त्यही भएर हामीले मेडिटेसन र इन्ट्रोस्पेक्सन गर्दा पनि त्यही तिनवटा चिज, कस्तो विचार आइराखेको छ, कस्तो चिज हामीले बोल्यौँ र कस्तो कर्म गऱ्यौँ भन्ने चिजमै फोकस हाम्रो रहन्छ र त्यसैलाई एनालिसिस गरेर हामी अगाडि बढ्छौँ।
हजुर, thank you sir.
धन्यवाद।
साथीहरू, आजको दिनमा प्रस्तुत गरिदिनु हुने हाम्रो डाक्टर साहबलाई धन्यवाद। सबैजना एकाग्रचित भएर मनमा इच्छा राखौँ। Doctor Rojan Ghimire, be blessed, be blessed by divine. Doctor Rojan घिमिरेको सपरिवार, be blessed, be blessed by divine. आकृतिजी, धन्यवाद तपाईँले धेरै आजको प्रस्तुतिको लागि। आकृतिजीलाई हामी विस गरौँ, thank you भनौँ। आकृतिजी, Be blessed, be blessed, be blessed by divine. आकृतिजीको परिवार, be blessed, be blessed, be blessed by divine. धन्यवाद। यहाँहरूको सहमति छ भने आज हामी समाप्तितिर लागौँ। आजको दिन सबैको लागि सुख होस्, सुखदायी होस्, फलदायी होस्। ईश्वरीय शक्तिले हामी सबैमा सदैव कृपा राखिराखुन्। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। धन्यवाद। भलो होस्।